सन्चै त हुनुहुन्छ?
सन्चै छु।
तपाईँले धेरै गीत गाउनुभयो।
कति हो कति हो। मौरीले लायो गुण सुन मेरो निर्माया, मौरीले लायो गुण सुन मेरो निर्माया, सम्झेर पनि बिर्से पनि गाउँदैछु तिम्रो गुण सुन मेरो निर्माया, गाउँदैछु तिम्रो धुन सुन मेरो निर्माया।
आहा, कस्तो मिठो। यसलाई लामो अझै गाउनु मिल्दैन?
मधेस ज्यानको लहर पिपल मैनाले खोसेको, एकपल्ट हेरी मुसुक हाँसी मुखी नछुटेको, त्यो रानी वनको नि कान्छी लहरे पिपल मैनाले लायो गुण सुन मेरो निर्माया,
आहा।
सम्झेर हो कि बिर्सेर हो कि गाउँदैछु तिम्रो धुन सुन मेरो निर्माया।
त्यति बेला कस्तो खालको गीतहरू मान्छेहरूले मन पराउँथे त्यति बेला कि?
यही हो सबैले मन पराएको, यही मन पराएको।
यो गीत धेरैले मन पराए। अनि भाका कस्तो यति बेला त त्यति बेला मान्छेहरू देउडाहरूलाई फोकस गर्थे नि त यो ठाउँमा, है?
गरेनन् त्यस बेला नै देउडाहरू भने यही गीत यस्तै लोकगीत धेरै चल्थ्यो।
लोकगीत नै चल्थ्यो धेरै, लोकगीत धेरै चल्थ्यो, आधुनिक गीत चल्थेन।
नाइ पानकी चुरोट खाइदेउली, घरेलु साडी लगाइदेउली, दाउरा सोराल चारखाना, बाँसबारेमा जुत्ताको कारखाना, ए लगाइदेउली खोइ दुःख नेपालमा।
ए त्यही अगाडिको हो यो।
अगाडिको धेरै पहिले
अलिकति रमाइलो पाराको हुन्छ नि देउसी भैलो खेल्न जाँदा, त्यो नाच्ने बेला ठट
ठट्टोली गर्ने अनि राम्रो राम्रो गीतहरू मैले जानेको गीत गाउँथेँ।
आफै पनि लेख्नुहुन्थ्यो?
आफूले पनि लेख्ने।
जस्तो सम्झिनुहुन्छ अहिले लेखेको कुनै गीत?
एउटा त अहिले गीत गाएँ त त्यही हो।
त्यो आफै लेख्नुभएको। यो चाहिँ राजा वीरेन्द्रलाई सुनाएको गीत हो
राजा वीरेन्द्रसित सुनाएर महारानी यतापट्टि, महाराज यतापट्टि, यतापट्टि म सँगै फोटो खिच्यौँ।
त्यो गीत सुनाइसकेपछि। अनि जस्तो अब अरू ठाउँहरूमा पनि त तपाईँले त थुप्रै गीत लेख्नुभयो होला।
लेखेँ बाबु, अब सब बिर्सेर गएँ, अब केही सम्झिन्न पनि आउन्न, थाहा पनि पाउन्न।
अनि रेडियो नेपालमा गाएका गीतहरू सम्झिनुहुन्न त्यति बेला? धर्मराज थापाले गाएको गीत
धर्मराज थापाले गाएको एउटा गीत सम्झना छ।
लगाउनुहोस् त।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो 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 तारे हो। डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, काम गर्ने दिन सबै साथी हिन, हो हो माले हो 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 तारे हो, हरियो डाँडामाथि हलो जोत्ने साथी।
मात्रै।
बाद्य वादनमा
त्यति गरेपछि कति दिन्थे पैसा?
खै कति दिन चाहिँ अब त्यहाँको डाइरेक्टरले समात्ने भयो पैसा, अनि खसी ल्याउने भयो, भोट लाउने पछि दियो।
खाना पायो भयो होइन? यो रमाइलो रहेछ। अनि घरमा घर त अब चलाउनु पर्थ्यो कि जागिर गर्नुहुन्थ्यो अरू?
रमाइलो नै मैले आफ्नै चाहिँ धन्दाले
ए अरू खेतीपाती गर्नु,
खेतीपाती घरको काम।
त्यो रमाइलोका लागि मात्रै गाउने कला होइन?
रमाइलो त अब मलाई बोलाइहाल्थे, म यसो बोलाएर ल्याऊ भने आउँथे, बोलाउनु को आउँथे केटीहरू, लोहिन भनेर भन्ने। अनि जाने भएसँग गएर स्कुलमा गयो,
जति आठकुरीको काम भए पनि गइहाल्ने कि हैरान बनाउँथे।
उहाँ गएर बसेर उहाँ चाहिँ नि अनि त गीत सित गिराउनु पऱ्यो। मेरो काम के वाद्य वादन हार्मोन मात्र बजाउनु,
अनि गीत पनि त गाउनु रहेछ।
हार्मोन तबला,
तबला बजाउने, हार्मोन बजाउने।
अनि गीत पनि त यति मिठो गीत गाउनु रहेछ। अब यो बुढेस अहिले त अब कम हुने भयो, त्यही पनि अझै पनि राम्रै छ
पहिले अहिले त स्वर छैन क्या त, अब बुढो भइगयो।
हार्मोन तबला बजाउने कस्ता छ कस्ता छन् यिनकी स्वास्नी भनेर केटीहरू मलाई हेर्न आउने थिए।
हो।
हो आउँथ्यो त्यहाँबाट उसले डाँडा देखाउने भएर खुसी भएर जाने भए।
अनि यस्तो होला नि त, उनीहरूले अब तपाईँलाई मन पराएका त रिसले हेर्न आएका होला नि त, कस्तीलाई ल्याएर रहेछ भनेर होइन?
हो हो त्यही हो, त्यही हो। आउने भए, बस्ने भए, हेर्ने भए, फरक
कोही कोहीका आउँथे कि साँच्चै भयो। यति राम्रो छ गीत पनि राम्रो गीत गाउँछ कस्ती भनेर हेर्न आएको। एउटै छोरो थियो।
रोटीको देउडा आउँछ होला नि तपाईँलाई, तपाईँहरू त डोटीबाट आउनुभएको यहाँ।
आएर के गर्ने, अब यस्तै सङ्कट भयो हुन्थ्यो, त्यस्तो सङ्कट छैन।
कहाँ कहाँ देउडा गए, कहाँ कहाँ सेउडा गए। गुडन लाग्या बम्बई जाने रेलगाडीको पहिया अब छुटन लाग्या पहाडका रन डाँडा अब छुटन लाग्या।
आहा,
रेलमा बसेर गइसकेपछि पहाड छुट्यो नि त।
छुट्ने तराईतिर लाग्यो होइन।
मान्डुको सरक धररा टोपी खस्यो हरर, बुट्टे चोलो लाउन साली हिँडन घुम्न सहर।
यो त धेरै पुरानो गीत हो है।
धेरै पुरानो हो।
यो के रेडियो नेपालबाट गाउँथ्यो गीत? ए।
यहीँ आएको थिए रेकर्ड गर्नेवाला सारा तिनले गरेर नेपाल रेडियोबाट छोडिदिए। यहीँ आएको थिए राजाको सवारीमा।
ए, ती मान्छेहरू नै आएको थिए गीत गाउने कलाकार?
फोटोग्राफहरू रेकर्ड गर्नेहरू बगाल।
ए।
अनि तल बुदुबुदीमा क्याम्प बस्यो राजाको, हामीहरूलाई वहीँ झिकाउने जाने भएन।
अँ अँ।
बुलबुल ताल माया मै सानो हुनाले छुट्यो माया जाल, चारै कुना हिउँचोलीका दुई कुना धस सिजा छिर्लिङ कि फुल पहिरनु होइजा कि फुल मस्किजा छिर्लिङ।
जाल। छे। आहा। छे।
सुर्खेत बुलबुल ताल माया म टाढा हुनाले छुट्यो माया।
अनि त्यति बेलाका अरू नाम चलेका कलाकारहरू को थिए रेडियो नेपालमा गाउने?
रेडियो नेपालमा गाउने कोही थिएन नि, एउटा मादलमा बजाउने र सारङ्गी बजाउने प्रेमदेव गिरी।
ती त सुर्खेती कलाकार भए। जस्तो राष्ट्रिय कलाकारमा अब रेडियो नेपालबाट तपाईँहरूले सुन्नुहुन्थ्यो त्यति बेला रेडियो त कमैसँग हुन्थ्यो होला।
कहाँ पाइनु रेडियो, कसले देख्ने?
रेडियो नेपालमा बज्ने गीतहरू अब त्यति बेलाको धर्मराज थापाको गीत त अगाडि गाइहाल्नु भयो त्यति बेला, जनकवि केसरी भन्छ कि होइन धर्मराज थापालाई।
जन कवि केसरी थापा, उहिले स्वास्नीको नाउँ सावित्री केसरी
अब सबै दुइटै कलाकार थिए?
नै धर्मराज थापा।
ए, उनी गाउँथेनन्। धर्मराज थापासँग तपाईँको भेट भयो होइन?
अब सँगै बस्यौँ, सँगै बस्यौँ।
सँगै बस्नुभयो। के भने धर्मराजले तपाईँलाई? धर्मराज थापाले के भन्नुभयो तपाईँलाई?
मलाई केही भनेन, राम्रो रहेछ भाइको स्वर राम्रो रहेछ, काठमाडौँ हिँड, तिमीलाई उहाँ रेडियो नेपालमा राख्छु भन्यो, म जान्न भने।
किन त्यस्तो भन्नु?
भाग्यले दिएको, जान्न भन्यो।
के घरैबाट रोक्नुभयो?
न अब यो थियो के अरे त्यो राजु छोरो थियो, अर्की माइली छोरी, दुइटा थिए, म जान्न भने। अब काठमाडौँ गएर रेडियो नेपालमा बसिसकेपछि म आउन कहाँ पाउँथेँ सिटीमिटी,
त्यति बेला गाडी पनि थिएन त्यति बेला।
नै गाडी थिएन कि जहाजबाट जानु पऱ्यो, थिएन। सिउँदोको रौली कपालमा केही दुःख छैन नेपालमा, जगमग बल्यो बिजुली हिमाल उज्यालो, राष्ट्रपिताका धर्मले हामी जनताको कर्मले, मटर जडायो डाँडैमा कोही दुःख नेपालमा।